नमस्कार। विश्वका विभिन्न प्रान्तबाट यस लाइभ कार्यक्रममा जोडिनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म स्वागत गर्दछु। बेलुकीको 8 बजेर 19 मिनट 19 सेकेन्ड भइसकेको छ। तपाईँहरू समक्ष म आइसकेको छु आजको अनलाइन क्विजको कार्यक्रम लिएर। आज हाम्रो आउन केही ढिलो भएको छ, प्राय हामी 19 मिनट ढिलो भएका छौँ आज। तैपनि तपाईँहरू समक्ष म आइसकेको छु आजको कार्यक्रम लिएर। तपाईँहरू धेरैभन्दा धेरै पर्खेर बसिएको कार्यक्रम नै हो, धेरैभन्दा धेरै मन पराएको कार्यक्रम नै हो यो हाम्रो अनलाइन क्विजको कार्यक्रम। त्यसैले त जति व्यस्तता भए तापनि तपाईँहरू समक्ष आउने हामी प्रयास गर्छौँ। र हिजो विशेष असुविधाको कारण तपाईँहरू समक्षमा आउन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। तपाईँले सायद मलाई धेरैभन्दा धेरै मेसेज गर्नुभयो, कल पनि गर्नुभयो, आज किन समस्या भयो भन्नुभएको थियो। र विशेष गर्दा चाहिँ म हिजो घरमा नभएको कारण हिजो तपाईँहरू समक्ष म अनलाइन क्विजको कार्यक्रम लिएर आउन सकिनँ। तपाईँलाई जति नराम्रो लागेको थियो क्विजबाट बिछोडेर बस्नुपर्दा, त्यति नराम्रो मलाई पनि लागेको थियो तपाईँहरू समक्ष आउन नपाउँदाखेरि। गोविन्द शर्माज्यू स्वागत छ कार्यक्रममा। वेद प्रसाद शर्मा ढुङ्गेलज्यूलाई पनि कार्यक्रममा म स्वागत गर्दछु। सन्तोष उपाध्यायज्यू पनि जुड्नु भएको छ, हजुरलाई स्वागत छ। कृष्ण शर्मा हेलो दादा, आउन देरी भयो भन्दै आएका छन्। हामी भर्खर आएका छौँ भाइ कार्यक्रममा। गायत्री पोखरेलज्यूलाई पनि कार्यक्रममा स्वागत गर्दछु म। राहुल दाहालज्यूलाई पनि स्वागत छ कार्यक्रममा हजुरलाई पनि। पवन उपाध्याय जय गोर्खा भन्दै आएका छन्, स्वागत छ पवनलाई पनि कार्यक्रममा। विक्रम छेत्रीज्यूलाई स्वागत गर्दछु। चन्द्र रिमाल भाइ पनि जोडिसकेका छन्, नमस्कार दादा भन्दै आएका छन्, भाइलाई स्वागत छ। राहुल खनालज्यू हजुरलाई पनि कार्यक्रममा म स्वागत, भाइलाई पनि कार्यक्रममा म स्वागत गर्दछु। राजेन्द्र खतिवडाज्यू पनि जोड्नु भएको छ, हजुरलाई पनि स्वागत छ। देवराज उपाध्याय निकासीबाट स्वागत छ देवराजलाई कार्यक्रममा। गायत्री देवी दिदीलाई पनि कार्यक्रममा स्वागत छ। प्रकाश जेपी भण्डारीज्यू पनि जोड्नु भएको छ, हजुरलाई स्वागत छ। गणेश सागर छेत्रीज्यूलाई स्वागत छ। राजकुमार कार्कीज्यूलाई पनि स्वागत गर्दछु। देवराज सञ्जेल स्वागत छ, देवराज सञ्जेललाई पनि स्वागत गर्दछु कार्यक्रममा। माधव गार्गो थापाज्यूलाई पनि स्वागत छ। राजकुमार कार्कीज्यूलाई स्वागत छ। लिना शर्माज्यूलाई पनि कार्यक्रममा स्वागत छ। कृष्ण शर्मालाई पनि कार्यक्रममा स्वागत गर्दछु। र लीला मैनाले पनि हामीसँग जोड्नु भएको छ कार्यक्रममा, हजुरलाई पनि कार्यक्रममा भव्य स्वागत छ। तीर्थ छेत्री हजुरलाई पनि स्वागत छ, नमस्ते भन्दै आउनुभएको छ, नमस्कार छ। राधे राधे जय कृष्ण कृष्ण दाई भन्दै गणेश छेत्री जोडिएका छन्, राधे राधे स्वागत छ। उपाध्याय विष्णुज्यूलाई पनि कार्यक्रममा स्वागत छ। कौशिला मैनालीज्यूलाई पनि कार्यक्रममा स्वागत छ। नरेश ढकालज्यूलाई पनि कार्यक्रममा स्वागत गर्दछु। आर्यन उपाध्यायलाई पनि कार्यक्रममा स्वागत छ। विष्णु छेत्रीज्यूलाई पनि स्वागत छ, दादालाई पनि कार्यक्रममा स्वागत छ। भीष्म अधिकारी हजुरलाई पनि कार्यक्रममा स्वागत गर्दछु। झर्ना उपाध्याय पनि जोड्नु भएको छ, हजुरलाई पनि कार्यक्रममा स्वागत छ। अनुराग उपाध्याय गुवाहाटीबाट हामीसँग जोड्नु भएको छ, हजुरलाई पनि कार्यक्रममा स्वागत गर्दछु। कृष्ण शर्मा दादा चस्मा लगाउनु भन्नुभएको छ, चस्मा लगाउनु, म दबाई हालेको छु, भर्खरै आँखामा दबाई हालेको छु, त्यही लागि म चस्मा लगाएको छु। कृष्ण शर्माले दादा पढेछ, कृष्ण फुइल छेत्रीज्यूले स्वागत छ हजुरलाई पनि। दिनेश ढुङ्गेलज्यूलाई पनि स्वागत छ। चक्र विष्टज्यू पनि जोड्नु भएको छ, नमस्ते मिलन सर भन्नुभएको छ, नमस्कार छ चक्रज्यू, हजुरलाई स्वागत छ कार्यक्रममा। राम थापाज्यू पनि जोड्नु भएको छ हामीसँग। विमल बराल सर पनि जोड्नु भएको छ, नमस्ते सबैलाई भन्नुभएको छ। विमल बराल सर लगायत जो जो पनि भर्खरै आउनु भएको छ, तपाईँहरू सम्पूर्णलाई म कार्यक्रममा स्वागत गर्दछु। 55 जना हामीसँग लाइभमा जोडिसक्नु भएको छ भने आजको कार्यक्रमको शुभारम्भ म गर्न गइरहेको छु। आजको कार्यक्रमलाई श्री गणेश गर्न गइरहेको छु। एउटा प्रश्न राख्न गइरहेको छु। प्रकाश गुरेकाईज्यू पनि हामीसँग जोड्नु भएको छ, हजुरलाई पनि कार्यक्रममा स्वागत छ। र केही प्रश्नहरू हामीले लिएका छौँ। जीवन छेत्रीज्यू हजुरलाई स्वागत छ कार्यक्रममा। म दादा नमस्कार भन्दै सन्तोष शर्मा धिमालज्यू पनि जोड्नु भएको छ, हजुरलाई स्वागत छ सन्तोष कार्यक्रममा। तपाईँले भन्नु पर्यो मलाई। लावण्य रिजाल दिदीलाई पनि स्वागत, राजु छेत्रीज्यूलाई पनि स्वागत छ, लावण्य रिजाल दिदीलाई पनि कार्यक्रममा स्वागत छ। आजको कार्यक्रमको पहिलो प्रश्न छ, एउटा धार्मिक प्रश्नबाट म शुभारम्भ गर्न गइरहेको छु। तपाईँले मलाई भन्नु पर्यो, प्रश्न यस प्रकार छ, कौरव र पाण्डवका शस्त्र गुरु को थिए? कौरव अनि पाण्डवका शस्त्र गुरु को थिए? जसले चाहिँ शस्त्र चलाउन सिकाएका थिए ती गुरु को थिए? म चाहिँ केरलाबाट हो है दाई भनेर गणेश छेत्रीले लेखेका छन्, स्वागत छ। टीकाराम अधिकारीले पनि स्वागत छ। पवन अधिकारीज्यूलाई पनि स्वागत छ र नमस्ते रिमालज्यू भन्नुभएको छ, नमस्कार छ हजुरलाई पनि कार्यक्रममा स्वागत गर्दछु। आजको कार्यक्रमको पहिलो प्रश्न मैले चस्मा लगाउनु दाई भनेर दीपक छेत्रीले भन्नुभएको छ। चस्मा लगाउँथे तर भर्खरमा दबाई हालेको छु मैले आँखामा त।
त्यो लागि विनोद आचार्यज्यूले चाहिँ द्रोणाचार्य लेख्नु भएको छ हामीलाई। लावण्य रिजालज्यूले चाहिँ शुक्राचार्यजी हो कि भन्नुभएको छ। द्रोणाचार्य पण्डित श्याम दाहाल पनि जुड्नु भएको छ। द्रोणाचार्य भनेर पोखरेल सीले लेख्नु भएको छ। गायत्री पोखरेलबाट द्रोणाचार्य आएको छ। म बेङ्गलुरु कर्नाटकबाट हेर्दैछु भनेर गोविन्द शर्माले लेख्नु भएको छ। स्वागत छ हजुरलाई। भीम निर्मला छेत्रीज्यूलाई पनि नमस्ते, स्वागत छ। चन्द्र रिमालबाट द्रोणाचार्य, उपाध्याय विष्णुबाट आचार्य द्रोण, देवराजबाट द्रोणाचार्य, करुणा शर्माबाट द्रोणाचार्य आएको छ। लिना शर्माबाट द्रोणाचार्य, कमल प्रधानबाट द्रोणाचार्य, झर्ना उपाध्यायबाट द्रोणाचार्य आएको छ। वेद शर्माबाट द्रोणाचार्य आएको छ। विष्णु छेत्रीबाट द्रोणाचार्य आएको छ। देवी सोमाबाट कृपाचार्य आएको छ। राजेन्द्र खतिवड़ाबाट द्रोणाचार्य, विक्रम छेत्रीबाट द्रोणाचार्य आएको छ। त्यसरी नै राम थापाबाट द्रोणाचार्य आएको छ। कल्पना देवी माइजूलाई स्वागत छ। लीला मैनालीले द्रोणाचार्य लेख्नु भएको छ। द्रोणाचार्य भनेर पवन अधिकारीबाट उत्तर आएको छ। द्रोणाचार्य उत्तर आएको छ गायत्री देवीबाट पनि। युवराज लुइटेलबाट नमस्ते भन्नुभएको छ। राजु छेत्रीबाट द्रोणाचार्यजी भन्नुभएको छ। रञ्जन अधिकारीबाट द्रोणाचार्य, झर्ना अधिकारी उपाध्यायबाट द्रोणाचार्य आएको छ। टेकाराम अधिकारीबाट दुधाचार्य आएको छ उत्तर। नारायण छेत्रीबाट द्रोणाचार्य, कल्पना देवीबाट द्रोणाचार्य, गणेश छेत्रीबाट द्रोणाचार्य, विमल बराल सरबाट कृपाचार्य हो के भन्नुभएको छ। मेरो चाहिँ अलिकति भुल भएछ भनेर लावण्य रिजाल दिदी भन्नु। It's me, उहाँको नाम के थियो? It's me Praveen, स्वागत छ हजुरलाई। गोविन्द शर्मा स्वागत छ। निकिता उपाध्याय भाउजूलाई पनि कार्यक्रममा स्वागत छ। द्रोणाचार्य लेख्नु भएको छ। देवराज उपाध्यायबाट कृपाचार्य, दीपक छेत्रीबाट म दिमाकुसीबाट हो दाई भन्नुभएको छ। दीपक छेत्रीज्यू हजुरलाई स्वागत छ। दिमाकुसीबाट हुनुहुँदो रहेछ, स्वागत गर्दछु। कोशिला मैनालीबाट कृपाचार्य, युवराज लुइटेल हजुर फास्ट क्वेसन हो भन्नुभएको छ। हजुर पहिलो प्रश्न हो यो। यसको पहिलो प्रश्न आजको कार्यक्रमको मैले राखिसकेको छु। जो जो पनि भर्खरै आउँदै हुनुहुन्छ हजुरलाई स्वागत गर्दछु। जो जसले पनि कार्यक्रमलाई आफ्ना आफन्तमा पुर्याउनु भएको छैन कृपया पुर्याइदिनु होला। हजुरको घर कहाँ हो सर भन्नुभएको छ। मेरो घर तेजपुर हो, गोरुडुबा हो गाउँ। यसमै प्रवीण हजुरलाई स्वागत छ। कृपाचार्य लेख्नु भएको छ। नमस्ते रिमालज्यू भन्दै कुलबहादुर छेत्री जुड्नु भएको छ। हजुरलाई स्वागत छ। यसको सम्पूर्ण मैले शुद्ध उत्तर पाइसकेको छु। द्रोणाचार्य हुन्, शिक्षा गुरु थिए, शस्त्र सिकाउने शिक्षा गुरु द्रोणाचार्य हुन्। जसले पनि द्रोणाचार्य लेख्नु भएको छ, उत्तर तपाईँको शुद्ध भएको छ। अर्को प्रश्नतिर अघि बढ्दछु म। यो प्रश्न एउटा गाउँ खाने खालको प्रश्न रहेको छ। यो प्रश्न हामीलाई पठाएका छन् आर्यन उपाध्यायले पठाएको प्रश्न म राख्न गइरहेको छु। भाइले पठाएको प्रश्न छ। म उनी तामुलपुरबाट छन्, म उनकै प्रश्न म राख्दैछु। राहुल भट्टराईज्यूलाई नमस्ते। के लेख्नुभएछ? सवित्रा भट्टराई उपाध्यायबाट द्रोणाचार्य उत्तर आएको छ। द्रोणाचार्य हाय, म ग्रेटर नोइडाबाट भनेर विजय काफ्लेज्यूले लेख्नु। स्वागत छ। जति पनि भर्खरै आउँदै हुनुहुन्छ सम्पूर्णलाई स्वागत गर्दछु कार्यक्रममा। जसले पनि कार्यक्रमलाई आफ्नो आफन्तमा पुर्याउनु भएको छैन कृपया आफ्नो आफन्तमा कार्यक्रम पुर्याइदिनुहोस्। यो ज्ञानको कार्यक्रम हो र आफ्नो आफन्तलाई जोडाउनुहोस् यस कार्यक्रममा। म अर्को प्रश्नतिर अघि बढ्दैछु। म यो प्रश्न हामीले पठाएका छन् भाइ आर्यन उपाध्यायले पठाएको प्रश्नतिर म राख्न गइरहेको छु। तपाईँले प्रश्न म राख्दैछु प्रश्न। र जसले पनि कार्यक्रममा सेयर गर्नुभएको छैन, आफ्नो आफन्तमा पुर्याउनु भएको छैन, कृपया सेयर गरिदिनु होला। धेरैभन्दा धेरै कम्ती हुनुहुन्छ दर्शक। दीपक गौतमज्यूलाई स्वागत छ। मनोज गजुरेलज्यूलाई पनि स्वागत छ। र जो जो पनि भर्खरै आउँदै हुनुहुन्छ सम्पूर्णलाई म स्वागत गर्दछु कार्यक्रममा। चन्द्र रिमाल भाइलाई धन्यवाद छ कार्यक्रम सेयर गरिदिएकोमा। म प्रश्नमा हेर्दैछु, हामीले प्रश्न पठाएका छन् भाइ आर्यन उपाध्यायले पठाएको प्रश्न राख्दैछु म, सुन्नु होला। प्रश्न यस प्रकार छ, के माथि जान्छ तर कहिले तल आउँदैन? यो प्रश्न छ। के चिज माथि मात्रै जान्छ तल कहिले आउँदैन, के हो? इट्स हुन्छ यसमा प्रवीणजी अलिकति मेसेज कमेन्ट हेर्दै गर्नुहोला। नमस्कार भाइ भनेर अनमोल आचार्यज्यूले आउनुभएको छ। हजुरलाई स्वागत छ अनमोलज्यू कार्यक्रममा। उत्तर दिनु होला, उत्तर दिनु होला। के माथि जान्छ तर कहिले तल आउँदैन? रोहन भट्टराईज्यू हजुरलाई स्वागत छ कार्यक्रममा। पवन उपाध्याय भाव भन्नुभएको छ। आगो भनेर भीष्म अधिकारी लेख्नु भएको छ। लिना शर्माबाट बादल आएको छ। मित्र अधिकारीबाट नमस्कार दा भन्नुभएको छ, नमस्ते छ। विनोद आचार्यबाट उमेर आएको छ। गायत्री पोखरेलबाट आयु आएको छ। विमल बराल सरबाट आयु आएको छ। बादल भनेर कल्पना देवीले लेख्नु भएको छ। पोखरेल सीबाट उमेर भन्नुभएको छ।
धुवाँ भनेर मनोज गजुरेलले लेख्नु भएको छ। लीला मैनालीबाट धुवाँ आएको छ। अनमोल आचार्यबाट चाहिँ धुवाँ आएको छ। भवानी उपाध्यायबाट आएको छ उमेर। लिना शर्माबाट आएको छ भाव भन्नुभएको छ। विक्रम छेत्रीबाट उमेर आएको छ। दीपक गौतमबाट उमेर आएको छ। तीर्थ छेत्रीबाट आएको छ आयो। रोहन भट्टराईबाट हेलो। मेसेज हेरेर गर्नु होला। म तपाईँलाई उपाध्याय तीर्थ छेत्री कहाँ पुग्यो? सविता भट्टराईबाट उमेर आएको छ। उपाध्याय विष्णुबाट भाव आएको छ। सास भनेर लेख्नु भएको छ वेद प्रसाद शर्माज्यूले। प्रकाश भारद्वाजबाट धुवाँ आएको छ। श्याम गिरीबाट उमेर। सिद्धि भनेर निकिता उपाध्यायबाट आएको छ। देवी सोमाबाट उमेर आएको छ। चन्द्र रिमालबाट आयु आएको छ। कुलबहादुर छेत्रीबाट यार्स भन्नुभएको छ। करुणा शर्माबाट आत्मा भन्नुभएको छ। राजेन्द्र खतिवडाबाट धुवाँ आएको छ। राम थापाबाट आयु आएको छ। युवराज लुइटेलबाट यार्स भन्नुभएको छ। धेरै धेरैबाट म फरक फरक उत्तर पाएको छु। झर्ना उपाध्यायबाट आयो। निकिता उपाध्यायबाट चाहिँ जोखाला भन्नुभएको छ। पवित्र काफ्लेबाट धुवाँ आएको छ उत्तर। र यसको सम्पूर्ण शुद्ध उत्तर मैले पाइसकेको छु। जुन हामीसँग उत्तर थियो यसको सम्पूर्ण शुद्ध उत्तर हुन्छ उमेर हुन्छ। उमेर सधैँ त्यो माथि जान्छ, तल कहिले आउँदैन उमेर। र यसको उत्तर हुन्छ उमेर हुन्छ। जसले पनि उमेर लेख्नु भएको छ तपाईँको उत्तर शुद्ध भएको छ, शुद्ध गन्ती हुन्छ। र यसको शुद्ध उत्तर हुन्छ उमेर। जसले पनि उमेर लेख्नु भएको छ आयु लावण्य रिजाल दिदीबाट मैले सम्पूर्ण शुद्ध उत्तर पहिलो पछि पाएँ मैले। द्वितीयमा भीष्म अधिकारीज्यूबाट मैले पाएँ शुद्ध उत्तर। विनोद आचार्यबाट, गायत्री पोखरेलबाट र धेरै धेरैबाट यसको सम्पूर्ण शुद्ध उत्तर मैले पाएको छु। सम्पूर्णलाई म स्वागत गर्दछु कार्यक्रममा। यो ज्ञानको कार्यक्रम हो, आफ्नो आफन्तमा पुर्याउनु होला कार्यक्रमलाई। म अर्को प्रश्नतिर अघि बढ्दैछु, म लम्किँदैछु अर्को प्रश्नतिर। कल्पना कटुवाल खड्काज्यूलाई स्वागत छ कार्यक्रममा, शुद्ध उत्तर लेख्नु भएको छ। गणेश सागर छेत्रीले होइन भन्नुभएको छ, के होइन भन्नुभएको थाहा भएन। धुवाँ भनेर कौशिला वन मैनालीबाट आएको छ, त्यो पनि होइन। पर्साई लेख्नु भएको छ, पर्साई पनि होइन। राजकुमार बस्नेतज्यूलाई कार्यक्रममा स्वागत छ। लावण्य रिजालजीले मैले ब्लक गरिसकिरहेको छु दिदी। म अर्को प्रश्नतिर अघि बढ्दछु। म एउटा अलिकति म प्रश्न सजिलो प्रश्न पनि छ, टानो पनि प्रश्न छ, तपाईँलाई म सोध्दैछु। तपाईँलाई म सोध्दैछु प्रश्न यस प्रकार सुन्नु होला प्रश्न। 2007 सनको जुन विश्वकप क्रिकेट थियो त्यसमा चाहिँ तपाईँले मलाई भन्नु पर्यो। प्रश्नमा कहाँ पुग्यो प्रश्न? 2007 सनको विश्वकप क्रिकेटमा तपाईँको अस्ट्रेलिया र श्रीलङ्का पुगेका थिए फाइनलमा। तपाईँले भन्नु पर्यो मलाई अस्ट्रेलिया, एक मिनट भएन। अत्रि सागर गौतम स्वागत छ। 2007 सनको विश्वकप क्रिकेटमा सबैभन्दा बेसी रन कसले गरेको थियो, कुन खेलाडीले गरेको थियो र कति गरेको थियो? सागर भुजेल स्वागत छ। कुल लालबहादुर बस्नेत भाइलाई स्वागत छ। ललित छेत्रीज्यूलाई स्वागत छ कार्यक्रममा। अत्रि सागर गौतम गुरुजीलाई स्वागत छ। उमेर घट्छ नि भन्नुभएको छ। गणेश सागर छेत्रीज्यूले उमेर घट्छ नि भन्नुभएको छ। केही छैन। राजु उपाध्यायज्यूले स्वागत छ। 2007 सनको विश्वकप क्रिकेटमा सबैभन्दा बेसी रन गर्ने खेलाडी को हुन्? पण्डित श्याम दाहालले रिकी पन्डिङ भन्नुभएको छ। सोमनाथ बजगाईबाट के आएको छ उत्तर? सोमनाथ बजगाईज्यूले अस्ट्रेलिया मेथ्यू हेडन लेख्नुभएको छ। सावित्री सुवेदीबाट मेथ्यू हेडन 65 ओ भन्नु लेख्नुभएको छ। सुमित्रा ध्रुव भट्टराईबाट रोहित आएको छ। एस केदार छेत्रीबाट कुमार सङ्गाकार लेख्नुभएको छ। अनुराग उपाध्यायले चाहिँ एमएल हेडन 659 लेख्नुभएको छ। भीष्म पोखरेल अधिकारीबाट कुमार सङ्गाकार आएको छ। कल्पना तिमसेना विनोद आचार्यबाट उपाध्याय नीलकण्ठबाट पनि कमेन्टमा पाइरहेको छु। दिलसन 632 लेख्नु भएको छ।
हेडन भनेर कल्पना देवीबाट आएको छ। एडी गिलक्रिस्ट भनेर 149 लेख्नु भएको छ। हामीले कसले भन्दाखेरि विमल बरासालले जस्तो लाग्छ। मैले सम्पूर्ण खेलाको कुरा गरेको विमल बरासा, एउटा खेलाको होइन। टिकाराम अधिकारीले रिकी पन्टिङ लेख्नु भएको छ। ऋतु उपाध्यायबाट सचिन आएको छ। त्यसरी नै म हेर्दैछु गायत्री पोखरेल, राजु उपाध्याय, राजेन अधिकारी, त्यसरी आचार्य आर्यन उपाध्यायबाट, सरिता उपाध्यायबाट, लिना शर्माबाट, त्यसरी नै सागर भुजेल, विष्णु छेत्री दादाबाट रिकी पन्टिङ आएको छ। जय दङ्गालबाट मेथ्यू हेडन आएको छ। देवराज उपाध्याय, धनकान्त उपाध्याय, गणेश सागर छेत्री, पवित्र काफ्ले, पवन उपाध्याय, युवराज लुइटेल, त्यसरी नै गणेश मनिषा पौडेल, लीला मैनाली, राजु छेत्री, कमल प्रधान, त्यसरी नै राजेन्द्र खतिवडाज्यूबाट पनि मैले रिकी पन्टिङ पाएको छु। लिना भण्डारीले चाहिँ 339 रिकी पन्टिङ लेख्नु भएको छ। तीर्थ छेत्रीले गिलक्रिस्ट लेख्नु भएको छ। सरोज निरौलाज्यूलाई स्वागत छ। जनक रिजाल गौतम गम्भीर लेख्नु भएको छ। विक्रम छेत्री, सुभद्रा दुलालज्यूलाई स्वागत छ कार्यक्रममा। गोविन्द तिमसिनाले सचिन तेन्दुलकर लेख्नुभएको छ। कुमार दाहाल, इन्द्रजी चुडाल उप्रेतीज्यू, जनक रिजालज्यू, नारायण अधिकारीज्यू, उपाध्याय अनुज्यू, त्यसरी नै एस केदार छेत्रीबाट पनि मैले उत्तर मेथ्यू हेडन पाएको छु। अग्नि उपाध्यायबाट सङ्गाकारा जस्तो लाग्यो भन्नुभएको छ। राजु निरौला दालाई स्वागत छ कार्यक्रममा। मेथ्यू हेडन लेख्नु भएको छ। मैले सम्पूर्ण खेलामा भनेको छु। 2007 सनको विश्वकप क्रिकेटमा सबैभन्दा बेसी रन कसले गरेको थियो भनेर सोधिरहेको थिएँ मैले। विक्रम छेत्रीले 281 अस्ट्रेलिया लेख्नु भएको छ। त्यो खेलाको सम्पूर्ण त्यो खेलाको थियो। 281 रन चाहिँ अस्ट्रेलियाले गरेको थियो। 38 ओभर 4 बलमा चाहिँ 38 ओभरमा 4वटा विकेट हराएर चाहिँ 281 रन गरेको थियो। त्यसको श्रीलङ्काले चाहिँ 36 ओभरमा 8 विकेट हराएर 215 रन मात्र गरेको थियो त्यो खेलामा। र सम्पूर्ण शुद्ध उत्तर हुन्छ 659 रन थियो भनेर अधिकारी प्रदीपबाट आएको छ। सम्पूर्ण शुद्ध उत्तर हुन्छ, यसको शुद्ध उत्तर हुन्छ कसले भन्दाखेरि मेथ्यू हेडन। मेथ्यू हेडनबाट शुद्ध उत्तर हुन्छ यसको। जसले पनि उत्तर लेख्नु भएको छ। 11 म्याचमा चाहिँ 10 इनिङ्स खेलेका थिए, 659 रन गरेका थिए। सम्पूर्ण शुद्ध उत्तर हुन्छ मेथ्यू हेडन। जसले पनि मेथ्यू हेडन लेख्नु भएको छ उत्तर शुद्ध भएको छ। विमला सापकोटाज्यूलाई स्वागत छ। एम दुलालज्यूलाई स्वागत छ। धेरैबाट यसको सम्पूर्ण शुद्ध उत्तर मैले पाएको छु। जय दङ्गलबाट पनि मैले पाएको रहेछु। यहाँबाट सागर भुजेलबाट पाएको छु, राजेन अधिकारीबाट पाएको छु, राजु उपाध्यायबाट पाएको छु। धेरै धेरैबाट यसको सम्पूर्ण शुद्ध उत्तर मैले पाएँ। जसले पनि मेथ्यू हेडन लेख्नु भएको छ तपाईँको उत्तर शुद्ध भएको छ। अर्को प्रश्नतिर म लम्किन्छु अब। अर्को प्रश्नतिर लम्किन्छु म। आसामको प्रश्न छ, तपाईँले मलाई भन्नु पर्यो कुशल कुँवर, हामीले सुनेको नाम हो कुशल कुँवर, हामी आसामका व्यक्तिहरूले सुन्नु भएको छ। कुशल कुँवरलाई कुन कारागारमा फाँसी दिएको थियो, कुन जेलमा फाँसी दिया गएको थियो कुशल कुँवरलाई? कविता देवी दिदीलाई स्वागत छ कार्यक्रममा। रामु छेत्रीज्यूलाई पनि कार्यक्रममा म स्वागत गर्दछु। रामु छेत्रीज्यू स्वागत छ कार्यक्रममा। तपाईँले भन्नु पर्यो कुशल कुँवरलाई कुन जेलमा फाँसी दिया गएको थियो? पोखरेल जोरहाट, गायत्री पोखरेल जोरहाट, रामु छेत्री जोरहाट, कविता देवी जोरहाट, कल्पना देवी जोरहाट, सबै जोरहाट मात्रै आउँदैछ नि त हौ। उपाध्याय विष्णु जोरहाट आएको छ। त्यसरी नै शिवानी अर्जेल खनाल दिदी जोरहाट, विमला सापकोटाबाट जोरहाट आएको छ, पवित्र काफ्लेबाट जोरहाट, कृष्ण शर्माबाट जोरहाट, लीना शर्माबाट जोरहाटमा भन्नुभएको छ, युवराज लुटेलबाट जोरहाट, विष्णु छेत्री जोरहाट, धनकान्त उपाध्यायबाट पनि शिवसागर आएको छ उत्तर। नरबहादुर छेत्री नमस्ते हजुर भन्नुहुन्छ, स्वागत छ हजुरलाई। अनुराग उपाध्यायबाट जोरहाट, दीपक गौतमबाट जोरहाट केन्द्रीय कारागार भन्नुभएको छ। निर्मला दाहाल पोखरेलबाट जोरहाट, पूर्णिमा उपाध्यायबाट जोरहाट, कुलबहादुर छेत्रीबाट जोरहाट, राजेन्द्र खतिवडाबाट जोरहाट, सपना सपना अधिकारीबाट नमस्कार भन्नुभएको, स्वागत छ।
उपाध्याय अनुबाट जोरहाट, गणेश सागर छेत्रीबाट जोरहाट, लावण्य रिजालबाट तिहार आइडिया भन्नुभएको छ। एस केदार छेत्रीबाट जोरहाट आएको छ। सरिता उपाध्यायबाट जोरहाट, लीला मैनालीबाट जोरहाट, सोमनाथ बजगाईबाट नखो कारागार लेख्नु भएको छ। निकिता उपाध्यायबाट जोरहाट, ऋतु उपाध्यायबाट शिवसागर, कुमारजीबाट के चन्द्र कटुवालबाट नमस्ते भन्नुभएको छ। रन्जु उप्रेती चापागाईज्यूलाई स्वागत छ हजुरलाई, नमस्कार हजुर भन्नुभएको छ, स्वागत छ। जनक रिजालबाट जोरहाट आएको छ। हेम काफ्लेबाट जोरहाट, आर्जन उपाध्यायबाट जोरहाट, देवराज राईबाट तिहार जेल आएको छ। त्यसरी नै रिना भण्डारीबाट जोरहाट जेल लेख्नु भएको छ। रोहित राउतबाट नमस्ते लेख्नु भएको छ। र सम्पूर्ण शुद्ध उत्तर यसको हुन्छ जोरहाट कारागार हुन्छ। जसले पनि जोरहाट लेख्नु भएको छ उत्तर शुद्ध भएको छ। ढिलो गर्दिनँ म, हेर्दा हेर्दै समय पनि पार भइरहेको छ। क्वेसन के भन्नुभएको थियो, भर्खरै आउनुभएको छ, रन्जु उप्रेतीले सोध्नु भएको छ। प्रश्न यस प्रकार थियो, कुशल कुँवरलाई कुन जेलमा चाहिँ फाँसी दिया गएको थियो भन्ने सोधेको थिएँ। त्यो उत्तर हुन्छ जोरहाट कारागार हुन्छ। कुन कारागारमा? नमस्ते सर, ढिलो भयो आउन भन्नुभएको छ विकी थापाज्यू, स्वागत छ हजुरलाई कार्यक्रममा। अम्बिका शर्माबाट पनि तिहार जेल आएको छ उत्तर। भवानी उपाध्यायबाट जोरहाट, जीवन थापाबाट जोरहाट उत्तर पाएको छु मैले। रोशन बस्नेतज्यूलाई स्वागत छ। टिकाराम अधिकारीज्यूलाई स्वागत छ। ललित छेत्रीले हेडेन 659 अगाडिको उत्तर दिनुभएको छ। नरबहादुर छेत्रीबाट जोरहाट आएको छ। युवराज लुइटेलले मेरो क्वेसन बन्ने नै भन्नुभएको छ युवराज लुइटेलजीले। युवराज लुइटेलजी हामीलाई तपाईँ अहिले फेसबुकमा पठाइदिनुहोस् न, तपाईँको प्रश्न फेसबुकमा दिनुहोस् मलाई, म अहिले राख्नेछु कार्यक्रममा। फेसबुकमा दिनुहोस्, मैले मेरो अहिले वाट्सएप अहिले बन्द छ। कल्पना तिवारीबाट जोरहाट उत्तर आएको छ। अर्को प्रश्नतिर म लम्किन्छु। आज केही प्रश्नहरू मैले आसामका लिएको छु विशेष गरी आजको कार्यक्रममा। तपाईँले मलाई भन्नु पर्यो, अब हामीलाई थाहा छ, धेरैले जान्नुहुन्छ तेजपुरको विश्वविद्यालय कुरो, तेजपुर विश्वविद्यालय भन्ने तपाईँ जान्नुहुन्छ। त्यो तेजपुर विश्वविद्यालय कुन ठाउँमा छ? तेजपुर विश्वविद्यालय कुन ठाउँमा छ? कोशिला मैनालीबाट पनि जोरहाट आएको छ। तेजपुरको कुन ठाउँमा छ तेजपुर विश्वविद्यालय? सागर भुजेलज्यूलाई पनि स्वागत छ, जोरहाट भन्नुभएको छ। उत्तरमा सायदै पाउँछु तपाईँहरूबाट। अग्नि उपाध्यायले नपाम लेख्नु भएको छ। अनुराग उपाध्यायबाट नपाम लेख्नु भएको छ। कल्पना देवीबाट पनि नपाम आएको छ। अम्बिका शर्माबाट नपाम उत्तर आएको छ। कविता देवीबाट पनि नपाम उत्तर आएको छ। कुन्ती छेत्रीज्यूलाई स्वागत छ कार्यक्रममा, नमस्ते भाइ भन्दै आउनुभएको छ, स्वागत छ हजुरलाई। दीपक भारती खनालज्यू हजुरलाई पनि कार्यक्रममा स्वागत छ, नमस्ते है छ है भन्नुभएको छ, स्वागत छ। शिवानी अर्जेल खनाल दिदीबाट नपाम आएको छ। विमल बराल सरबाट नपाम, पूर्णिमा उपाध्यायबाट नपाम, गणेश सागर छेत्रीबाट नपाम उत्तर आएको छ। रन्जु छेत्री चापागाईबाट नपाम उत्तर आएको छ। देवराज रिजालबाट नपाम उत्तर आएको छ। विष्णु छेत्रीबाट तेजपुरमा भन्नुभएको छ। सोमनाथ बजगाईबाट ढेकाचुली उत्तर आएको छ। त्यसरी नै वेद प्रसाद लाइटै गयो। वेद प्रसादबाट के, स्मिता गोपालबाट के उत्तर पाएको थिएँ मैले। तीर्थ छेत्रीबाट, देवी शोभाबाट नपाम आएको छ। कृष्ण शर्माबाट नपाम, सपना अधिकारीबाट नपाम आएको छ। भवानी उपाध्यायबाट नपाम, विकी थापाबाट नपाम, कुलबहादुर छेत्रीबाट नमाइल आएको छ उत्तर। जीवन थापाबाट चाहिँ आएको छ के भन्दा नपाम आएको छ। धेरै धेरैबाट यसको सम्पूर्ण शुद्ध उत्तर मैले पाइसकेको छु। I am from Chennai brother भन्नुभएको छ। राजु खड्काज्यू स्वागत छ कार्यक्रममा। सुभद्रा दुलालबाट नपाम आएको छ उत्तर। अमला पाम नपाम भनेर गणेश सागर छेत्रीज्यूले लेख्नु भएको छ। आर्यन उपाध्यायबाट तेजपुर नपाम आएको छ। उपाध्याय नीलकण्ठबाट नपाम, कोशिला मैनालीबाट नपाम, कमल दुलालबाट चाहिँ सोनितपुरमा भन्नुभएको छ। क्वेसनै सुनिएन भनेर लावण्य रिजाल दिदीले भन्नुहुन्छ। बेनु भट्टराईबाट स्वागत छ हजुरलाई। खुलाल कार्कीज्यू स्वागत छ। युवराज उल्लेट सोनितपुर लेख्नुभयो। नारायण नारायण स्वागत छ। के एस केदार छेत्रीज्यूलाई स्वागत छ। सुमित्रा ध्रुव भट्टराईज्यूलाई पनि स्वागत छ। लाइट गयो हो गाउँमा भनेर देवराज सञ्जेलले भन्नुभएको छ। हजुर लाइट गएको छ। क्वेसन प्लिज भन्नुभएको थियो, भन्नुहुँदैछ निकिता उपाध्याय। क्वेसन यस प्रकार थियो, तेजपुर केन्द्रीय विश्वविद्यालय, तेजपुर केन्द्रीय विश्वविद्यालय तेजपुरको कुन ठाउँमा छ भनेर मैले यो सोधिरहेको थिएँ, कुन ठाउँमा छ भनेर। खेमराज टेलर्स भार्जन भनेर यहाँले आएको उहाँको नाम छ। लाइट गयो भन्नुभएको छ। लाइट गएको छ, लाइट गएको छ। लाइट गए तापनि हाम्रो कार्यक्रम बन्द हुने छैन। अर्को प्रश्नतिर अघि बढ्दछु। यसको सम्पूर्ण शुद्ध उत्तर हुन्छ नपाम हुन्छ। जसले पनि नपाम लेख्नु भएको छ। अर्को प्रश्नतिर म जाँदैछु, अर्को प्रश्न हेर्दैछु म। अर्को प्रश्न तपाईँले अस्ति निकिता उपाध्यायबाट नपाम उत्तर आएको छ। सम्पूर्ण शुद्ध उत्तर नपाम हुन्छ मैले भनिसकेको छु। दादा किन हो आज अर्केको रहेछ, अर्कै छ भनेर भनेका छन् भाइले। सायद नेटवर्कको समस्या होला भाइ यो। मैले तपाईँलाई अस्तिका दिन सोधिरहेको थिएँ प्रश्न एउटा के थियो भन्दाखेरि मेन विश्वविद्यालय कहाँ छ भनेर सोधिरहेको थिएँ अस्तिका दिन भने। आज तपाईँलाई सोध्दैछु म, कृषि विश्वविद्यालय आसामको कुन ठाउँमा छ? कृषि विश्वविद्यालय आसामको कुन ठाउँमा छ तपाईँले भन्नुहोला। प्रश्न सजिलै प्रश्न छ यो पनि, र तपाईँको म कमेन्ट पढ्ने प्रयास गर्छु। अग्नि उपाध्यायबाट जोरहाट, गायत्री पोखरेलबाट जोरहाट, पोखरेल सीबाट जोरहाट, निकिता उपाध्यायबाट जोरहाट, एस केदा छेत्रीबाट जोरहाट आएको छ। अनुराग उपाध्यायबाट जोरहाट, खेमराज अत्रीबाट राधे राधे हजुर भन्दै आउनुभएको छ। खेमराजज्यू स्वागत छ। लीला मैनालीबाट जोरहाट, पवित्र काप्लेबाट जोरहाट, लीना भण्डारीबाट जोरहाट आएको छ उत्तर। मित्र अधिकारीबाट विश्वनाथ मजरत भन्नुभएको छ, विश्वनाथ भन्नुभएको छ तीर्थको मित्रज्यूले। गणेश सागरबाट जोरहाट आएको छ। रन्जु उप्रेती चापागाईबाट जोरहाट, राजेश पाण्डे छेत्रीबाट जोरहाट, पूर्णिमा उपाध्याय जोरहाट, कौशिला मैनाली जोरहाट, सरिता उपाध्याय जोरहाट, राजेन्द्र खतिवडा मेघालय आएको छ। कल्पना देवीबाट जोरहाट, तीर्थ छेत्रीबाट जोरहाट, कमल दुलालबाट क्वेसन प्रश्न प्लिज भन्नुभएको छ। तिताब जोरहाट भनेर धनकान्त उपाध्यायले लेख्नुभएको छ। राजु छेत्रीबाट जोरहाट, दीपक भारती खनालबाट जोरहाट, उपाध्याय नीलकण्ठबाट जोरहाट, विष्णु छेत्रीबाट विश्वनाथ चाराले भन्नुभएको छ। कुलबहादुर छेत्री जोरहाट, कमल दुलाल क्वेसन प्लिज भन्नुभयो। विमला भन्दैछु प्रश्न पनि, विमला सापकोटाबाट जोरहाट, सीता गुरागाईबाट जोरहाट, ठुक्क आज नेटले धोका दियो भन्नुभएको छ निकिता उपाध्यायले। लिना शर्माले जोरहाटमा छ भन्नुभएको छ। नवीन न्यौपाने उपाध्याय दादालाई स्वागत छ, जोरहाट उत्तर आएको छ। गीताञ्जली देवीबाट जोरहाट, निर्मला दाहाल पोखरेलबाट जोरहाट उत्तर आएको छ। लालबहादुर बस्नेतबाट तेजपुर अगाडिको उत्तर आएको छ। विपुल बोहरा छेत्रीबाट, देवी सोमा, आर्यन उपाध्याय, राधा देवी, सुभद्रा दुलाल, करुणा शर्मा, जनक रिजाल लगायत धेरै धेरैबाट यसको कमेन्ट पाइरहेको छु म। जीवन थ्यापाबाट पनि कमेन्ट पाएँ, हेम काफ्लेबाट पनि शुद्ध उत्तर मैले पाएको छु। सम्पूर्ण शुद्ध उत्तर यसको हुन्छ जोरहाटमा हुन्छ। जसले पनि जोरहाट लेख्नु भएको छ तपाईँको उत्तर शुद्ध भएको छ। पहिलो बजी जोरहाट लेख्ने को हुनुहुन्छ म हेर्दैछु। पहिलो बजी शुद्ध उत्तर हामीलाई दिनुभएको छ अग्नि उपाध्यायज्यूले दिनुभएको छ। पहिलो बजी शुद्ध उत्तर अग्नि उपाध्यायज्यूबाट पाएको छु। पहिलो शुद्ध उत्तर मैले भने। द्वितीयमा गायत्री पोखरेल दिदीबाट पाएको छु, तृतीयमा पाएको छु पोखरेल सिरसारबाट पाएको छु, निकिता उपाध्याय भाउजूबाट पनि मैले पाएको छु शुद्ध उत्तर। एस केदार छेत्री, अनुराग उपाध्यायबाट र धेरै धेरैबाट यसको सम्पूर्ण मैले शुद्ध उत्तर पाएको छु। यहाँ कसले के अनुराग उपाध्यायले के लेख्नु भएको छ, विश्वनाथ चारालीमा एग्रिकल्चर कलेज छ भने एग्रिकल्चर युनिभर्सिटी जोरहाटमा छ भनेर लेख्नु भएको छ। अर्को प्रश्नतिर अघि बढ्दछु म। आजका केही प्रश्नहरू मैले आसामकोबाटै मैले लिएको छु, मैले तपाईँलाई भनिरहेको छु। मैले मेरो क्वेसन गर्नु भएन त दादा भनेर लालबहादुर बस्नेत भाइले भनेका छन्। तिम्रो प्रश्नमा राखिसकेको छु भाइ, अघिको कार्यक्रममा राखिसकेको छु म, त्यो पनि सम्भव भयो भने म राख्ने प्रयास गर्छु। अहिले कार्यक्रममा एकदमै लाइट गएको छ, अहिले म लाइट यहाँ मोबाइलमा लाइट बालिरहेको छु, म तिम्रो प्रश्नमा राख्छु। अर्को प्रश्नमा गर्न गएको छु आजको जोरहाटको तिताबरमा छ भनेर धनकान्तज्यूले लेख्नुहुन्छ। भाइ इभिनिङ भन्दै खगेन शर्मा पराजुली दाइ जोडिएका छन्, स्वागत छ खगेन शर्मा पराजुली कार्यक्रममा। अर्को प्रश्न सोध्दैछु तपाईँले भन्नुहोला, पथरोघाटको रन कहिले भएको थियो? पथरोघाट रन भनेर कहिले भएको थियो भन्नुहोला। पथरोघाट रन भन्छ होइन, कहिले भएको थियो, कति सालमा भएको थियो पथरोघाटको रन? दर्शक घटिसक्नुभयो, सेयर प्लिज भनेर शिवानी अर्जेल खनाल दिदीले भन्नुभएको छ। सायदै हाम्रो कार्यक्रम पनि ढिलो भएर पनि होला होइन। नमस्ते जय गोर्खा भन्दै चुडामणि नेपालज्यू जुड्नु भएको छ, हजुरलाई स्वागत छ कार्यक्रममा। विष्णु छेत्री दादाले पास भन्नुभएको छ। अड्केर सुनिएन भनेर गणेश सागर छेत्रीज्यूले भन्नुभएको छ।
सायद त्यस्तो के भयो होला, मैले सोधिरहेको थिएँ पथरो घाटको रन कति सनमा भएको थियो भनेर सोधिरहेको थिएँ। पथरो घाटको रन सायद तपाईँले उत्तर दिन सुरु गर्नुभएको छ, म हेर्दैछु। सोमनाथ बजगाईबाट 1990, करुणा शर्माबाट 1894, पवित्र काफ्लेबाट 1894 आएको छ। खेमराज अत्रीबाट 1897, दीपक गौतमबाट 1894 आएको छ। मित्र अधिकारीबाट पास, अनुराग उपाध्यायबाट 1894 आएको छ। एस केदार छेत्रीबाट आएको छ 1894 आएको छ। देवराज राईबाट 1992 आएको छ। कृष्ण शर्मा स्वागत छ। वेद प्रसाद शर्मा ढुङ्गेलबाट 1826 आएको छ। प्रकाश नेउपाने भाइलाई स्वागत छ, 1894 आएको छ। राजेन्द्र खतिवड़ाबाट सन् 1990 लेख्नु भएको छ। सपना अधिकारीबाट 1990, राधा देवीबाट 1895, निकिता उपाध्यायबाट 1894 आएको छ। दीपक छेत्री स्वागत छ हजुरलाई कार्यक्रममा। रोशन बस्नेतबाट 1998 आएको छ। रिना भण्डारीबाट 1994 आएको छ। सरिता उपाध्यायबाट 1828 आएको छ। विमला सापकोटाबाट 1984, कल्पना तिवारीबाट 1984, राजीव शर्मा फैल दादालाई कार्यक्रममा स्वागत छ, 1894 उत्तर आएको छ। चुडामणि नेपालबाट 1926, निर्मला दाहाल पोखरेलबाट 1994, गीताञ्जली देवीबाट 1826 आएको छ। टिकाराम उपाध्यायबाट 1994, दीपक छेत्रीबाट आएको छ 1990, गायत्री पोखरेलबाट 1894, जीवन थापाबाट 1895, रिना एन शर्माबाट आएको छ। हजुरलाई स्वागत छ कार्यक्रममा। कमल दुलालले 2894 र धेरै धेरैबाट कमेन्ट पाएको छु। सीता गुरागाई, टिएन उपाध्याय, देवी सोमा, कोशिला मोइनाले, अगमसिंह लिम्बू, त्यसरी नै युवराज लुइटेल, धेरै धेरैबाट मैले लीला मैनाली, लीला शर्मा, उपाध्याय विष्णु, कमल दुलालबाट धेरै धेरैबाट यसको मैले उत्तर पाएँ। यसको सम्पूर्ण शुद्ध उत्तर मैले कोबाट पाएँ भन्दाखेरि म हेर्दैछु, सम्पूर्ण शुद्ध उत्तर मैले यसको पाएको छु। करुणा शर्माबाट पहिलो शुद्ध उत्तर पाएँ मैले यसको, द्वितीयमा पवित्र काफ्लेबाट पाएको छु, तृतीयमा शुद्ध उत्तर मैले दीपक गौतम सरबाट पाएँ, अनुराग उपाध्याय सरबाट मैले पाएको छु तृतीयमा शुद्ध उत्तर। यसको सम्पूर्ण विमला सापकोटाले फेस किन फुले जस्तो छ त भाइको, के भएको भन्नुभएको थियो। सायदै म दिउँसो सुतिरहेको थिएँ, म दिनभरि सुतेको थिएँ म, त्यो लागि फुले जस्तो भएको होला। लाइट पनि छैन नि त अहिले। म अर्को प्रश्नतिर अघि बढ्दछु। अब अर्को प्रश्नतिर अघि बढ्दछु। यसको सम्पूर्ण शुद्ध उत्तर हुन्छ 1894 सन् हुन्छ। तपाईँले मलाई भन्नु पर्यो। अर्को प्रश्न गर्दैछु म। जय जवान जय किसान कुन प्रधानमन्त्रीको दिनको स्लोगन हो? कुन प्रधानमन्त्रीको दिनको स्लोगन हो जय जवान जय किसान? सजिलो प्रश्न छ, तपाईँ समक्षमा सजिलै सजिलै प्रश्न पनि राखिरहेको छु, तपाईँले भन्नुहोला कुन प्रधानमन्त्रीको दिनको स्लोगन हो यो जय जवान जय किसान? र जति पनि दर्शकहरू हाम्रो यस कार्यक्रममा जोडिनु भएको छ तपाईँलाई म जानकारी दिन चाहन्छु, हाम्रो अर्को पनि पेज छ गोर्खा लाइभ आसाम भन्ने, त्यसमा पनि तपाईँ जोडिनु होला। त्यसमा पनि हामी क्विजको कार्यक्रम लिएर आउँछौँ बेलुकीको 6:30बाट, त्यसमा पनि हेरिदिनु होला तपाईँहरूले। गोर्खा लाइभ असम भन्ने छ, AXOM छ है असम चाहिँ। यो गोर्खा लाइभ जुन तपाईँ हेर्दै हुन्छ त्यही सेम छ गोर्खा लाइभ, पछाडि चाहिँ AXOM लगाएको छ। र तपाईँले गोर्खा लाइभ लेख्दाखेरि पनि त्यो पेज तल त्यहाँ सो गर्छ, तपाईँले त्यो पेजलाई पनि फलो गरिदिनु होला, त्यहाँ पनि हामी कार्यक्रम आउँछन्। र म सोच्दैछु त्यो पेजमा चाहिँ म विभिन्न ठाउँमा गएर, विशेष गरी चाहिँ जहाँ गोर्खाली बसतीपूर्ण ठाउँ छन् होइन, त्यो ठाउँहरू पनि देखाएर त्यहाँको बारेमा पनि तपाईँहरू समक्ष लिएर आउने म सोचिरहेको छु। र तपाईँको त्यसमा साथ सहयोगको हामीलाई धेरै खाँचो हुन्छ र त्यहाँ आएका भिडियोहरू पनि तपाईँले सेयरहरू गरिदिनु होला, आफ्नो आफन्तमा पुर्याइदिनु होला। र म सायदै जो जो पनि तपाईँहरू जोडिँदै हुनुहुन्छ अवश्य पनि तपाईँका गाउँमा म एकखेप आउने, म आउँछु नै, त्यहाँ आइपुग्छु, किनभने म हरेक अब सोच्दैछु म अप्रिलबाट म घुर्नेछु। विभिन्न जहाँ चाहिँ हामीले नेपाली बसोबास वा गोर्खाली भनौँ बसोबास गरिन्छ त्यो ठाउँमा, त्यो ठाउँको बारेमा चाहिँ अरू अरू आसाम लगायत देश विदेशमा बस्ने दर्शक समक्ष म पुर्याउन प्रयास गर्दैछु। र तपाईँले त्यो पेजलाई पनि फलो गरिदिनु होला। म उत्तरतिर अघि बढ्छु। अमित छेत्रीबाट लालबहादुर शास्त्री आएको छ, स्मिता गोपालबाट जवाहरलाल नेहरू आएको छ, भवानी उपाध्यायबाट चाहिँ लालबहादुर शास्त्री आएको छ, करुणा शर्माबाट लालबहादुर शास्त्री आएको छ, खगेन शर्मा पराजुलीबाट चाहिँ लालबहादुर शास्त्री आएको छ, नरेन्द्र मोदी भनेर देवराज राईबाट आएको छ, मोरारजी देसाई भनेर विकी थापाबाट आएको छ, लालबहादुर भनेर वेद कोबाट आएको छ, दिलीप कटेलबाट पाएको छु मैले जवाहरलाल नेहरू उत्तर, अग्नि उपाध्यायबाट लालबहादुर शास्त्री, कमल दुलालबाट जवाहरलाल, वेदप्रसाद शर्माबाट लालबहादुर आएको छ। त्यसरी नै उत्तर को कोबाट म के के पाइरहेको छु हेर्दैछु म। पवित्र काफ्लेबाट लालबहादुर शास्त्री आएको छ। विष्णु वाजपेयी भनेर विष्णु छेत्रीले लेख्नु भएको छ। लालबहादुर शास्त्री भनेर विमला सापकोटाबाट आएको छ उत्तर। लीला मैनालीबाट लालबहादुर शास्त्री आएको छ। आज कालो चस्मा खोइ भन्नुभएको छ। आज कालो चस्मा म लगाएको छुइनँ, आज मैले आँखामा दबाई लिएर आएको थिएँ, आँखामा दबाई हालेको थिएँ, त्यही लागि मैले चस्मा लगाइनँ। र हेर्दा हेर्दै समय त हामीसँग छ, तर मेरो नेट प्याक एकदमै सकिन लागेछ र 90% यहाँ रिमाइन्ड आएको छ र म केही छिन मात्रै रहनेछु। अब आजको सायद यो लास्ट मेरो प्रश्न हुन गइरहेको छ। हामी 6:30 बजीबाटै लाइभ भइरहेका छौँ होइन। धेरै प्रश्न आज धेरैभन्दा धेरै प्रश्न हामीले राखिसकेका छौँ र तपाईँ जो जो पनि हाम्रो अर्को पेजमा जानुभएको छैन गोर्खा लाइभ आसाममा, त्यहाँ पनि जोडिनु होला। त्यहाँ पनि हामी क्विजको कार्यक्रम लिएर आउँछौँ। त्यहाँ दिन बेलुकीको 6:30 बजीबाट 8 बजीसम्म हामी 1.5 घन्टा त्यहाँ रहन्छौँ लाइभमा। म त्यही दबाई हालेको कारण आज चस्मा लगाइनँ मैले। उपाध्याय नीलकण्ठबाट लालबहादुर शास्त्री आएको छ। युवराज लुइटेलबाट लालबहादुर शास्त्री आएको छ। कुलबहादुर छेत्रीबाट लालबहादुर शास्त्री। जागुनमा त धेरै छन् भाइ गोर्खाहरू भन्नुभएको छ विमला सापकोटा। हजुर हजुर, जागुन त अब तेजपुर र सदिया जागुन हो भन्ने एउटा गानै थियो होइन, सानो नेपाल आसामको भन्ने गान थियो र धेरै नेपालीहरू बसोबास गर्ने चाहिँ तेजपुर सदिया जागुन होइन। र धेरैभन्दा धेरै अहिले चाहिँ हिसाबमा चाहिँ विश्वनाथ चारालीमा चाहिँ एकदमै धेरै हाम्रा मानिसहरूको बसोबास रहेको छ। र त्यस हाम्रो अल आसामै भनौँ, नेपाली, हामी नेपाली वा गोर्खाली नभएको ठाउँ छैन भनिन्छ। जहाँ गयो त्यहीँ भेटिहालिन्छ होइन, आफ्नो आफन्त आफ्नै दाजुभाइहरू भेटिहालिन्छ। र म तपाईँको साथ, तपाईँको दिनुभयो, माया दिनुभयो भने हाम्रो यस नयाँ पेज, जुन पेज छ नयाँ पेज, त्यो पेजबाटै तपाईँहरू समक्ष म भिडियो लिएर आउनेछु। अब गोर्खा लाइभमा केही प्राविधिक गडबडी भएको छ, हामी नयाँ पेजबाटै तपाईँहरू समक्ष म जोड्ने प्रयास गर्छु गोर्खा लाइभ आसाममा। र केही यो पेजमा चाहिँ केही टेक्निकल केही प्रब्लम भएको छ, प्राविधिक गडबडी भएको छ, त्यो लागि सायदै यो पेज कुनै दिन पनि बन्द हुन सक्छ। तपाईँहरू त्यो पेजलाई चाहिँ फलो गर्नुहोला, किनभने यो पेजको कुनै टुङ्गो भएको छैन, अहिले एकदमै समस्यामा छ यो पेज। आर्यन उपाध्याय खैरेनी पनि आउनु सर मेरो घरमा भन्नुभएको छ, अवश्य पनि म एक दिन आउँछु। यसको सम्पूर्ण शुद्ध उत्तर हुन्छ लालबहादुर शास्त्री हुन्छ। जसले पनि लालबहादुर शास्त्री लेख्नु भएको छ तपाईँको उत्तर शुद्ध भएको छ। र जसले पनि आज यस कार्यक्रममा जोडिनु भयो, जसले पनि कार्यक्रममा सेयर गर्नुभयो, आफ्नो आफन्तमा पुऱ्याउनु भयो, सम्पूर्णबाट धन्यवाद दिन चाहन्छु। किनभने लाइट पनि छैन, वर्तमान लाइट पनि छैन, मोबाइलबाट म लाइट बालिरहेको छु र मेरो मोबाइलको नेट पनि एकदमै सकिन लागेको छ। म सायदै 2.5 घन्टा जति तपाईँको समक्ष लाइभ भएको छु, त्यो लागि पनि सायदै नेटवर्कको एकदमै कम्ती छ। निकै नेपाली हुने गाउँ गम्भीरे माझगाउँ भन्नुभएको छ। हजुर हजुर, एकदमै त्यो साइड चाहिँ धेरै हुनुहुन्छ होइन, म पुगेको पनि छु त्यतातिर। र अवश्य पनि म तपाईँको आशीर्वाद माया पाइयो भने म अप्रिलबाट चाहिँ म घुम्नेछु समग्र असममै। र तपाईँहरूले त्यो पेजलाई चाहिँ तपाईँले फलो गरिदिनु होला, आफ्ना आफन्तलाई पनि फलो गर्न भन्नु होला। त्यहाँ इन्भाइट अप्सन आउँछ, त्यहाँ इन्भाइट गरेर साथीहरूलाई पनि बोलाइदिनु होला त्यो उसमा चाहिँ। क्वेसन रि गरिदिनु होला है भनेर कमल दुलालले भन्नुभएको छ। प्रश्न रि गरिदिनु भन्नुभएको छ हामीलाई कसले भन्दाखेरि चाहिँ कमल दुलालजीले। म भन्दैछु, प्रश्न फेरि भन्दैछु म। जय जवान जय किसान कुन प्रधानमन्त्रीको दिनको स्लोगान हो भनेर मैले सोधिरहेको थिएँ। त्यसरी नै म के लेख्नु भएको छ यहाँ? खेमराज अध्यक्षज्यूले म जित्न होइन सिक्ने उद्देश्य लिएर आउँछु सधैँ, टाइम मिलाउन साह्रो पर्छ मेरो भन्नुभएको छ। केही छैन, तपाईँ समय मिलाएर आइदिनु भएको छ, धेरै धेरै धन्यवाद छ त्यसको लागि। भाइ मेरो घरमा पनि आउनु हो भन्नुभएको छ कुमार निर्माया प्रधानजीले। अवश्य पनि म आउनेछु, तर अहिले होइन, ढिलो छ, अप्रिलबाट म निक्लिन्छु। मेरो जात्रा हुनेछ तपाईँको कोक्राझारबाट म सम्पूर्ण आउनेछु यता। र म आउने हुँदाखेरि तपाईँले थाहा पाउनुहुन्छ, म निक्ले घरबाट निक्ले भने थाहा पाइहाल्नुहुन्छ तपाईँले। केही छैन, त्यो पछाडिको कुरा हो। र त्यो नयाँ पेजलाई चाहिँ तपाईँले धेरैभन्दा धेरै माया दिनु होला। यहाँ के लेख्नु भएको छ हामीलाई भन्दाखेरि म हेर्दैछु, कसले भन्दाखेरि एकदमै নমস্কাৰ বন্ধু বান্ধৱী, শিক্ষা গুৰু, শিক্ষা জগতৰ লগত ওতপ্ৰোতভাৱে জড়িত হোৱা সকলো কুইজ প্ৰেমী শ্ৰোতাসকলৰ বাবে আজি 150 নম্বৰ শৃংখলা আৰম্ভ হ'বলৈ গৈ আছে। খন্তেক সময়ৰ পিছত হাবিপাল লাইভৰ অসমীয়া কুইজৰ কাৰ্যসূচী আৰম্ভ হ'ব। সকলোৰে উপস্থিতি কামনা কৰা হৈছে भन्ने लेख्नुभएको छ। तपाईँलाई क्विज मनपर्छ, अझै पनि क्विजमा जडित हुन चाहनुहुन्छ भने 9 बजीबाट चाहिँ हाबिपाल लाइभ भन्ने पेजबाट तपाईँले क्विज उपभोग गर्न सक्नुहुन्छ। आचार्य प्रकाश यादव र विमल बडा सरको नेतृत्वमा तपाईँले खेल्न सक्नुहुनेछ क्विज। र आजको गोर्खा लाइभको अनलाइन क्विजको कार्यक्रम चाहिँ हामी समाप्त गर्न गइरहेका छौँ। भोलि अरू प्रश्नहरूको साथ तपाईँहरू समक्ष आउनेछु र जो जो अझै क्विजमा खेल्न जोडित हुन चाहनुहुन्छ हाबिबल लाइभमा जोडिनु होला। यति भन्दै आजको यस लाइभ कार्यक्रमबाट म बिदा लिन्छु। भोलि ठिक 6 बजेर 30 मिनटमा गोर्खा लाइभमा आउनेछु भने, गोर्खा लाइभ आसाममा आउनेछु भने 8 बजीदेखि फेरि यही पेजमा पनि म आउनेछु। रोहित राउतज्यू, दाइ नागराजले पनि आउनु होला भन्नुभएको छ, अवश्य पनि म आउनेछु। आउने हुँदाखेरि तपाईँहरूले खबर पाउनुहुनेछ। र यति भन्दै आजको यस कार्यक्रमबाट म बिदा लिन्छु। शुभरात्रि।